सबैले भन्नुभएको अनन्तलाई। The name of Jesus is the reason for our joy. उहाँ आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। सरर सरर सरर, येशूको प्रेम सरर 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 सरर, शीतल अनुग्रह सरर। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। सबैले मलाई ख्रीष्टको प्रेम।
हेलो सबैजनालाई जय मसीह। र आज 2nd of October 2025 आज चाहिँ म गइरहेको छु सङ्गतिमा। अनि कहाँनिर भन्दाखेरि चाहिँ तपाईँले टाइटल र थम्बनेल देखेर थाहा पाइहाल्नुभयो। त्यस म दिल्लीमा गइरहेको छु। अनि त्यहाँनिर चाहिँ हाम्रो एड्रिन दा, हाम्रो जग्गा कालिम्पोङबाट उहाँ हुनुहुन्छ होइन, उहाँ आइरहनु भएको छ। अनि योसँग चाहिँ मेरो उहाँसँग सङ्गति गरेको, प्रभुलाई महिमा दिएको टुगेदर चाहिँ 5 पल्ट हुनेछ, इन्क्लुडिङ जैतुन छाया अस्ति भानुभवनसँग। अनि 5 पल्ट मेरो भेट भइसकेको छ। अनि योसँग, अनि यो समयको लागि फेरि पनि मैले अवसर पाएको छु। परमेश्वरले मलाई अवसर दिनुभएको छ उहाँलाई गएर त्यस सङ्गतिमा उहाँसँग भेट्ने, साथै मिलेर आराधना गर्ने अवसर दिनुभएको छ। यसको लागि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि म गइरहेको छु, मेरो यात्राहरू तपाईँलाई देखाउने छु। अनि त्यहाँ भएका आजको प्रभुको वचन, आराधना अनि भजनहरू सबैलाई म कम्ती कम्ती गरेर भए पनि म हालेर तपाईँलाई देखाउने छु। यस्तो छ है दृश्य। अब म यहाँबाट यहाँ पुग्नुपर्छ। 2 बजीदेखि सेवा 1:25 त भइसक्यो। यस फाइनली म आइपुगेँ यतापट्टि, यहाँबाट म आइपुगेँ। अब टोटो पर्खिरहेको छु। मिलेनियम सिटी सेन्टर आइपुगेँ। अब यहाँबाट मेट्रो चढ्छु म। पर्छ मेट्रोमा चढेँ म मेट्रो। पर्खिँदा ओर्दा लगभग 10 मिनट त लागिहाल्यो हो। उहाँ पनि अब ड्युटीबाट यसरी आउनुभयो होइन। गइरहेका छौँ कल्याण मार्गमा उत्रेर अब यहाँबाट हामी बिस्तारै गइरहेका छौँ।
जय मसीह यहाँहरूलाई। र विशेष गरी आज हामी प्रोग्राम कन्सर्टको लागि गइरहेका छौँ। कन्सर्ट भन्नाले प्रोग्रामै होला सायद, त्यस्तो केही त लिएको छैन। अनि अब हामी मेट्रोबाट उत्रेर हामी भर्खरै अब हामी डेस्टिनेसनतर्फ गइरहेको छ। कार्मेल कन्भेन्ट स्कुलहरू रहेछ। अनि प्राय प्राय मान्छेहरू यहाँबाट जाँदै रहेछ। अटोवालाले पनि त्यही भन्दैछ कि अहिले गएकै छ त्यहाँनिर मान्छेहरू।
म स्कुल चाहिँ यहाँनिर एउटा डाला निकालिदिनु अलिक मजाले पस्नु आँटेको। फाइनली हामी पुग्यौँ।
स्पिकर फाट्दैछ। मलाई यस्तो घाम देऊ पस्ताउँदैन जो कहिले, मलाई यस्तो फुल देऊ ओइलाउँदैन जो कहिले, मलाई यस्तो घाम देऊ अस्ताउँदैन जो कहिले, मलाई यस्तो फुल देऊ ओइलाउँदैन जो कहिले। गर्दै एक एक पल सकिँदैछ जिन्दगी, मलाई यस्तो जीवन देऊ सकिँदैन जो कहिले। आन्सर भेटाउनु, सबै कुराको आन्सर ख्रिस्ट हुनुहुन्छ। अनि तपाईँहरूले बल्ल अर्थपूर्ण, सार्थक, प्रभावकारी, खुसी जीवन जिउन सक्नुहुन्छ। इन्करेज गर्न चाहन्छु है तपाईँहरूलाई। एउटा कुरा भन्नु मन लाग्यो, अस्ति नै मेरो गिटार राम्रो बज्नु छोडेको थियो। अनि म काठमाडौँमा एकजना गिटार बनाउने दाइकोमा गएँ रिपेयर गर्ने। अनि उहाँले के गरिदिनु भयो भनेदेखिलाई मैले नोटिसै नगरेको, मलाई त अगाडि फ्रेटबोर्ड है देखिने गिटार भन्ने बित्तिकै हामीलाई 6वटा स्ट्रिङ होइन, अनि त्यो अब बडी नै याद आउँछ नि त अगाडिको देखिने कुराहरू। मैले त्यो रिपेयर स्टोरमा लगेँ, उहाँले के गरिदिनु भनेदेखिलाई मेरो गिटार ल्याएर त्यो माथि जुन चाहिँ की हुन्छ नि स्ट्रिङ घुमाउने, त्यो कीको पछाडिपट्टिको सानो एउटा स्क्रु टाइट गरिदिनु भयो क्या। अनि उहाँले के भन्नुभयो भनेदेखिलाई तपाईँको गिटार त अगाडिबाट राम्रो सबै भए तापनि तपाईँले यो सानो इन्सिग्निफिकेन्ट कसैले याद नगर्ने कुरा लुज भएको कारणले तपाईँको होल गिटारले नै राम्रो फङ्सन गरेको थिएन भनेर मलाई ठुलो आत्मिक लेसन मैले त्यहाँबाट पाएँ है। र जवानहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँ स्किलफुल हुनुहोस् कि, तर फेमस भए पनि नभए पनि प्रभुको सेवा गर्नुहोस्, त्यो म भन्न चाहन्छु है। फेमस हुनुको लागि फेमस बनाउने काम परमेश्वरको है, तपाईँले त्यसमा धेरै बल नगर्नुहोस्, तर तपाईँ आफ्नो काममा स्किलफुल हुनुहोस् अनि फेमस भए पनि नभए पनि लोकल चर्चको र छिमेकीहरूको सेवा गर्नुहोस्, त्यो लक्ष्य राख्नुहोस् भनेर म तपाईँहरूलाई इन्करेज गर्छु, किनभने तपाईँ सिग्निफिकेन्ट हुनुहुन्छ है। त्यो गिटार अगाडि जसले देखेर वा वा भने पनि पछाडिको स्क्रू कसले नदेख्दा पनि त्यो स्क्रू ढिला भयो भनेदेखिलाई त्यो गिटारै काम नलाग्ने हुँदो रहेछ। त्यसरी नै परमेश्वरको वचनले पनि शरीरमा पनि देखिने अङ्गहरू र नदेखिने अङ्गहरू छन् है। अनि स्याबासी जहिले पनि अनुहारले पाउँछ, तर मान्छेको शरीर चलेको चाहिँ भित्र नदेखिने अङ्गहरूले हो नि त, मुटुले, लिभरले। अब भित्र लिभरले ओहो आँखालाई मात्रै देख्यो, केसको मात्रै प्रशंसा भयो, मेरो त गुण कसले देखेन भनेर फ्रस्ट्रेट हुन थाल्यो भने त शरीरै डिसफङ्सनल हुन्छ नि। त्यसरी नै तपाईँहरू पनि लोकल चर्चमा समाजमा हुनुहुन्छ, कतिलाई परमेश्वरले फेमस बनाउनु होला, कति नहोला, तर किप डुइङ your work. तपाईँ परमेश्वरलाई खुसी पार्नलाई चाहिँ स्किलफुल भइरहनुहोस् न है, र आफ्नो जीवनलाई लगानी गरिरहनुहोस्। त्यो चाहिँ म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। हुन्छ। साँझ परेपछि कुनामा बसी धुवाको भाषा नबोल, तिम्रो यो जोवन अनमोल छ है, रगतमा विष नघोल। साँझ परेपछि कुनामा बसी धुवाको भाषा नबोल, तिम्रो यो जोवन अनमोल छ है, रगतमा विष नघोल। ए जवान विद्यार्थी अघि बढ, चुनौतीदेखि पछि नसर, देशको तिमी भविष्यको उज्जवल तारा। ए सानो विद्यार्थी अघि बढ, सबेरै उठेर मेहनत गर, आमा र बाबुको तिमी हौ ठुलो आशा। ताली बजाइदिनुहोस् उहाँहरूको लागि। र यो बज्दै गर्दा मेरो साथी भाइ जनलाई सम्झिन्छु, जसले यो फ्लुट बजाएको है। तिमी एकजनाले जिउँदा कति फरक आउँछ, पानीमा सानो पत्थर गिराई हेर, तिमीले हरेस नखाँदा सबलाई साहस आउँछ, गएर आफ्नो घर र समाजलाई सोध। अरूलाई भनौँ न फेरि।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
हालेलुया।
आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
हामी घोषणा गर्नेछौँ,
आदिमा तपाईँ जब बोल्नुभयो,
साँच्ची नै प्रभु,
पृथ्वी उत्पन्न भए, आउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
ल सबैले उठ्नु। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। Praise God. यीशु मसीह की जय। हालेलुया। हालेलुया।
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ मर्नुभयो पापलाई लिएर, बलि उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बलि उठ्नुभयो विजय भएर।
ल सबैले रमाउने कारण
सधैँभरिलाई, अनन्तलाई।
The name of Jesus is the reason for our joy.
उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
हाम्रो सङ्गति सकेको छ आजको। यहाँ फोटो सेसन हुँदैछ र हामीले खिच्ने मौका पनि पाउँछ कि पाउँदैन होइन त। र अब यहाँ दा र म चाहिँ यहाँ छु। अब हामी गएको आजको भ्लगलाई यतिमा राख्छौँ।
र एकदमै ब्लेसेड फेलोसिप भयो आज, एकदमै राम्रो, एकदमै हाम्रो उहाँहरूले गरेको एकदमै असल कार्य अर्गनाइज गरेको रहेछ, एकदमै राम्रो लाग्यो है। र हाम्रो एडियन सरले पनि एकदमै मिठो मिठो गीतहरू हाम्रो बिचमा राख्नुभयो, गाउनुभयो। र अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ। हामी पनि अब समय पायो भने चाहिँ यसो फोटो खिच्ने, अब पाएन भने चाहिँ अब हामी जाने, अब लाइन लाग्नु थाल्यो एकदमै
खिच्ने आशा छ है, पाएन जाने लाइन लाग्नु थाल्यो यहाँ फोटोको लागि। ल thank you for watching.